उठाउँदा चाहिँ यसो हुन्छ त, आफू चाहिँ लुगै राम्रो हो कि मान्छे राम्रो हो कि यो हेलमेट राम्रो हो? बज्यूले नि बुढा बटुकोले मलाई होइन हान्यो भन्नुहुन्छ होला। मेरो बाइक चाहिँ अन्त धुने ढङ्ग भएकै मान्छेलाई भयो। आजको दिनमा चाहिँ म चाहिँ फेरि नर्स हो क्या। Finally, finally, finally. Last साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ, गुड मर्निङ, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चो छुइनँ साथीहरू, छाती दुखेको छ। छातीभन्दा पनि यहाँनिर यस्तो कुरै छोडिदिनु, यस्तो मलाई अहिले भर्खरै हुन्छ नि, भर्खरै मेरो आँखा खुलेको। अन्त मेरो बिहान बिहान उठ्ने बित्तिकै चाहिँ मेरो यहाँनिर यस्तो दुखिरहेको छ नि, अनि त्यो मलाई फिल भइसकेपछि चाहिँ म चाहिँ खाँदैछु तातो पानी। मलाई जे जे भए पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि साथीहरू, हजुरहरूले चाहिँ आज मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला कि म कहाँ जाँदैछु। म जाँदैछु कलेज। ढ्यान। कलेज जाँदा कोही यति धेरै खुसी हुन्छ, कोही यति धेरै एक्साइटेड हुन्छ। म जति कलेज जाँदा एक्साइटेड, कोही कोही एक्साइटेड हुनु पनि किन नहुनु क्या साथीहरू, किन एक्साइटेड नहुनु? 2 दिन होइन, 4 दिन होइन, पुराको पुरा 1 महिनापछि कलेज जाँदैछु। तपाईँहरूले यो कुरा नोटिस गर्नु भएन साथीहरू? तपाईँहरू यस्तो हुन्छ नि, इम्पोर्टेन्ट कुरामा चाहिँ मलाई किन कमेन्ट गर्नु भएन क्या, किन कमेन्ट गर्नु भएन? तर हजुरहरूले कमेन्ट गर्नुभएको भए पनि म जान मसँग टाइम थिएन। मान्छेलाई साथीहरू खानेको टाइम हुँदैन होला, एकदमै बिजी भएर के के गर्ने फुर्सद हुँदैन होला, तर म कलेज जानु धरी फुर्सद नपाएको थिएँ मेरो जिन्दगी त साथीहरू। यस्तो पाराले म के उँभो लाग्छु होला त साथीहरू? राम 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 राम। होइन, म छक्कै, म त त्योभन्दा पनि अझ क्या हुन्छ नि, मलाई सरहरूले के भन्नुहुन्छ होला, 1 महिनाको बादमा म आज कलेज जाँदैछु होइन, जानेवाला छु, मलाई सरहरूले के भन्नुहुन्छ, मलाई त कस्तो डर डर पनि लाग्छ। तर यस्तो पनि हो साथीहरू, अब म आफ्नो मोज मस्ती रमाइलोले गर्दाखेरि कलेज नगएको भए पनि मलाई पनि एउटा हुन्छ नि लाज डर भन्ने लाग्थ्यो होला साथीहरू होइन। तर अब मेरो घरको पर्सनल त मेरो पर्सनल त्यो उयो थियो नि त। अनि अब मेरो घरको एउटा जिम्मेवारीवाला कामले गर्दाखेरि म कलेज जान भ्याइनँ होइन। खासमा त कहिले हाम्रो इक्जाम सक्यो नि, इक्जाम सकेदेखि म यता कलेजै जानु पाएको छैन। अब इक्जाम सक्यो, इक्जाम सकेपछि 2-3 दिनमा के अरे सरस्वती पूजा भयो। सरस्वती पूजा गएको त तपाईँहरूले देखि नै हाल्नुभयो। अनि सरस्वती पूजादेखि यता त कलेज छुट्टी थियो अलिक दिन होइन। अनि त्यही छुट्टीमा मोज गर्दै थिएँ, मोज गर्दा गर्दै बोजू बिरामी, बोजू बिरामी भएपछि त अब हस्पिटलको बसाइ काठमाडौँ यताउता ओहोरदोहर ओहोरदोहरले त गर्दाखेरि अब म त त्यो कलेज जाने त मेरो ध्यान सुरै भएन होइन। अनि अब हस्पिटलको बसाइ सिद्धिसकेपछि पनि बोजूलाई घरमा ल्यायौँ होइन। अब घरमा पनि त्यत्तिकै केयर गर्नुपर्ने भएर के को कलेजको त सुर्ताल त हौ साथीहरू। अन्त नभ्याएपछि अब के गर्नु त, मर्नु भएन त होइन त। अनि अब त्यही गर्दा पनि पुरै बिजी बिजी। अनि अब हिजो र अस्तिको दिन चाहिँ अब यताउता मेरै पर्सनल यताउताले अब बिजी भएको त तपाईँहरूले देखि नै हाल्नुभयो। जति जे यताउता अक्रम बक्रम गरे पनि मैले सबै तपाईँहरूलाई देखाएकै छु, म कता बिजी भएँ, के गरेँ, कसो गरेँ होइन त। सो त्यही भएर पनि मलाई चाहिँ अब अलिकति हुन्छ नि त्यस्तो त्यो लाजै नै चाहिँ लागिहालेको छैन आजको दिनमा कलेज जानको लागि होइन साथीहरू। अब लाजै लागे पनि अब पढाइ जस्तो कुरा हो, शिक्षा हासिल गर्नको लागि लाजै पचाउनु पर्छ भने नि it's okay, म लाज पचाउँदै भए पनि जान तयार छु साथीहरू। खाँदैछु तातो पानी कि दिउँसो चाहिँ फेरि मर्ने गरी घाम लाग्छ। अहिले चाहिँ अँध्यारो अँध्यारो भएको बेला चिसो हुन्छ, तर हेर्नु है अब अहिले म उठेको बेला चाहिँ अँध्यारो छ, किनभने चाहिँ अहिले 4:30 भएको छ नि त। अनि म चाहिँ 4:15मा उठेको थिएँ, किनभने त रेडी हुनुपर्छ, यताउता अक्रम बक्रम गर्नुपर्छ, टाइम लाग्छ नि त। अनि अहिले 4:30 भइसक्यो अहिलेसम्म त अँध्यारो छ है। तर अहिले म कलेज जाने बेलासम्म हेर्नु है उज्यालो भइसक्छ क्या, खुसी चाहिँ त्यही लाग्छ। अस्ति अस्ति त्यो पुरा जाडो महिना हुने बेला त राम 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 काम्दै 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 जान पर्थ्यो स्कुल पनि। अनि त्यो काम्दै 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 जाँदाखेरि भन्नु झन् त्यो कोटमा बाइकमा आँखातिर छ्याप्पै शीत पर्ने क्या। अनि अब त गर्मी महिना लाग्ने बेला भइसक्यो, अहिले कलेज जाने बेलासम्म उज्यालो पनि भइहाल्छ। त्यसपछि त अलिक दिउँसो त घाम लागेर गर्मी पनि हुन्छ, त्यो कोट पनि कहाँ खोलेर फालौँ जस्तो हुन्छ। सो त्यही हो साथीहरू, फाइनली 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 पुरा 1 महिनाको बादमा म जाँदैछु आज कलेज। अब चाहिँ म हुनुपर्ने हुन्छ फटाफट रेडी होइन त। सो साथीहरू, अब अहिले चाहिँ म भइसकेँ रेडी। ओ my God, कति धेरै शीत परेको हेर्नु न, टललल टल्किरहेको छ। सो बाइकलाई अहिले चाहिँ अब यहाँ निकाल्नु पर्ने हुन्छ है। अनि साथीहरू भन्नुहोस् त, मलाई यत्रो दिनपछि आमामा सुन्दा पनि लाजै हुन्छ होला। धन्न छरछिमेकमा धेर घर छैन साथीहरू, न त छरछिमेकले सुन्दा कति यहाँनिर बेइज्जतको कुरा हो यो। एक महिनापछि कलेज जाँदैछ ह्या हुन्थ्यो क्या साथीहरू, होइन? अनि साथीहरू, यत्रो एक महिनापछि मलाई कलेजको ड्रेसमा देख्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ त? मलाई कस्तो देखेको छ भन्नु त साथीहरू? घुम्देऊ त नानी, यता दायाँबाट बायाँबाट घुम्देऊ त। ओहो, लुगै राम्रो हो कि मान्छे राम्रो हो कि यो हेलमेट राम्रो हो? ओहो, किसिमै देख्यो नि। अलिकति नाटकै धेर भयो जस्तो लाग्यो कि साथीहरू, लागेला म अब। अनि हाम्रो स्कुलमा त त्यो उयो बिहान मर्निङमा त पिटी पनि हुन्छ नि त साथीहरू। अनि कस्तो मजा आउँछ पिटी गर्न। ला, म त पिटी पनि बिर्सिसकेँ जस्तो लाग्छ। ऊ भगवान्, बिर्सेको नहोस्, कस्तो मजा लाग्छ क्या पिटी गर्नको लागि। सो त्यही भएर चाहिँ अब पहिला चाहिँ 6 बजीदेखि कलेज स्टार्ट हुन्थ्यो भने चाहिँ अहिले 6 बज्नुभन्दा 15 मिनट अगाडिदेखि नै चाहिँ हामी पुग्न पर्ने हुन्छ क्या साथीहरू, बुझ्नु भएन? सो त्यही भएर चाहिँ लागेँ म कलेजतिर। सो भरे छुट्टी भएपछि भेट्नुपर्छ है। सो साथीहरू, मेरो चाहिँ कलेज पनि छुट्टी भइसकेको छ अहिले। अनि म चाहिँ चोकमा खाँदैछु चिया, चिया खाँदैछु। किन थपक्क घर नगएर केलाई चिया भन्नुहुन्छ होला? मेरो बाइक चाहिँ धुने कार्यक्रम हुँदैछ नि त। अन्त नि अब यो बाइक धुइन्जेलमा त म के गर्नु त, यति चिया पनि नखाएर त नि।
सानो नानीको दाँत उम्रेको छ।
अङ्गुरको बटुको सटुको फ्यालिदिइहाल्नु भयो।
मकै भटमास खाँदै।
पानी पोखाएर फेरि पानी खेलेर पुरा केटाकेटी नै भइगएको छ नि। म चाहिँ अहिले कलेजबाट आएर पनि साथीहरू खानासाना खाइयो होइन, भुँडी तनक्क पार्यो। अहिले त यति आमाम त्यसै 12-1 बज्न लागिसक्यो। अनि ऊ हाम्रो दाइ चाहिँ आउनुभएको थियो, बोजूको आज ड्रेसिङ गर्ने दिन हो, एक एक दिन बिराएर गर्छौँ नि त। अनि ड्रेसिङ गर्नको लागि चाहिँ दाइ आइसक्नु भइसक्यो, तर बोजू चाहिँ ड्रेसिङ गर्नको लागि रेडी हुनुहुन्न। अघिदेखि बच्चावाला हरकत गरिरहनु भएको छ क्या साथीहरू, बुझ्नुहुन्न? ऊ त्यहाँनिर त कपको पानी त यहाँ पोखाएर भर्खरै मम्मीले पोछा लगाइदिनु भयो कि हातले यसरी ठेलेर ठेलेर पोखाएर हातले लिपेर प्याट्याक प्याट्याक गरेर अनि आफै रिसाएर सुतिरहेछन् फेरि। उठौँ न हौ।
किन हौ?
घाउ सफा गर्ने क्या।
कस्तो?
कस्तो घाउ कहाँ छ? घाउ मेरो घाउ छ त।
ए, त्यो अघि बाँधिसकेको छैन पत्तै।
यहाँ सफा गर्ने आउनु भएको छ नि त बाबु, सानो बाबु आछ। आधै सानो बाबु आछ घाउ सफा गर्नु। ल उठौँ।
उठाइन।
ए उठाउनु। देख्नु खै त पैसा बोकाइदिनु त। हाम्रो बोजूको फेरि स्वाद छुटेछ। आमाम, हिजो त पैसा बोकेको थियो कि साथीहरू, आफै उठाउनु पनि नपरेको। अनि म छक्क परेँ, अरू बेला हामी त त्यो डाइपरहरू चेन्ज गर्दाखेरि त बोजूलाई उठाउँछौँ नि त, अनि उठाउन पर्छ क्या, आफै उठ्नु सक्नुहुन्न भनेर हामी त उठाउने सुताउने गर्थ्यौँ। अनि हिजो त बोजूले पैसा बोकिरहनु भएको थियो, भरे त राति त आफै उठेर पैसा गर्थ्यो। म त कसले उठाइदिएछ उठाइ के पैसा। यो पैसा त साह्रै खतरनाक चिज हो रहेछ साथीहरू। पैसाले त बोजूलाई उठाइ पनि दिन्छ, सुताइ पनि दिन्छ, होइन त?
पैसा न सैसा उज्यालो भएछ।
पैसा न सैसा उज्यालो भएछ। अनि हिजो पैसा बोकेको बेला त आफै उठेको होइन? अनि अब आज चाहिँ मैले उठाइदिनु कि के हो?
खै पैसा कहाँ गयो, के को पैसा कुरा?
अब तपाईँले राख्नु दिएको होइन पैसा? अनि आफ्नै छोरीलाई राख्नु दिएको बिर्सेको? अँ, बाहिरै गर्ने हो। बोजू, उठौँ अब।
खै त उठाएको?
हिजो त आफै उठेको त हौ, आज चाहिँ उठाउनु मैले। ल, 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 जाऊ, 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 म उठाउ। हाँसेको हेर्नु न हौ।
यहाँ बुवा आइसक्यो।
ल, बुवा आइसक्यो अरे। उठौँ भनेको हौ।
उठाउ।
अन्त उठाउँछु, टाउको उठाउनु न पहिला भनेको। अनि टाउकोमा हात राख्छु मैले यसरी। आज त कपाल पनि नुहाएको छ मान्छेले।
कोरिदिएको छ।
अँ, अहिले बाट्ने पनि। अँ, अब उठौँ, उठौँ। हेर न, हामीले उठाउँदा चाहिँ यसो हुन्छ नि त, आफू चाहिँ एक्लै उठ्छ, जुरुक्क उठ्छ। यो बोजूको पनि नसकिने भयो। आज चाहिँ कपाल बाट्नु पर्ने हुन्छ बोजूको चाहिँ। म कलेजबाट आइन्जेलमा चाहिँ बोजू नि नुहाइ धुवाइ कार्यक्रम सिद्धिसकेको छ कि। यस्तो खतरा छ नि बोजू। होइन, धेरैजना युट्युब फ्यामिलीहरूले चाहिँ अब त बोजूलाई सजिलो हुन्छ भनेर कपाल काटिदिनु भन्दै हुनुहुन्थ्यो। मान्नु पनि पर्यो नि, नत्र त सजिलो हुन्थ्यो नि कपाल काट्नु पाए त है। अब अहिले एकछिनमा लाग्छ।
धागो कहाँ लग्यो त्यो? कसेर बाँधिदिनु।
कहाँ लग्यो धागो, बोजूको धागो? तपाईँ खुट्टामा उचाल्नु, म माथि उचाल्छु।
बोजूलाई दिए।
रेडी भइसक्यो या, रेडी भइसक्यो या। उठ्ने।
बोजूको वेट कति छ? हल्का हुन्छ त बोजू।
यहाँ राख्नु ल।
उयो होइन, यो
गाली गरेर थर्काउनु त बोजू तपाईँलाई त साह्रो साह्रो तानिदियो। यसो गरिदिने हो मेरो बोजूलाई।
अस्ति आउने नातिनी मिलाइदिनु न त।
को मिलाइदिनु अरे? बोजू त ओभर रिसाउनु भयो त हौ बा।
बोजू अस्ति आउने त्यो मोटी मोटी नातिनी।
ऊ तपाईँलाई चाहिँ त्यही सुर्ताल छ होइन?
ए, म त्यस्तो स्वार्थी छुइनँ नि फेरि।
ए ल।
तिमी
बोजू त ओभर रिसाउनु भयो त, तपाईँको दारी सारी तान्देला नि दाइ फेरि।
कसले, बोजूलाई?
अँ, ऊ फुक्दै हुनुहुन्छ।
ओहो।
तर हाम्रो बोजू डेन्जर एनर्जेटिक नै हो, कस्तो बल गर्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ। त्यस्तो धेरै उयो छैन।
ओभर क्या, नत्र यो उमेरमा यत्रो सक्ने भने त खतरा हो नि त।
आइसियु।
दुख्दा दुखेन नि बोजू, केही भएन नि, अब भइहाल्छ, एकैछिनमा भइहाल्छ। साह्रै दुख्यो भने कि यहाँ छाम्नु त, यहाँ साह्रै दुख्यो भने यहाँ छाम्नु त, यहाँ अलिकति आउनु।
ए, नातिनीलाई
यहाँ अलिक वर आउनु न यहाँ। यो अलिक वर आउनु, यो छ हो त, तानिदिनु। भयो, कहाँ दारी तान्दै भयो, भयो, अहिले फेरि त्यो दारी सबै उक्ल्यो भने बिहा हुँदैन क्या फेरि उहाँको।
अस्तिको नातिनीले पत्यायो भने त उखाल्नु।
चिमर्दिएको मलाई।
अँ?
यो दाईको छ नि बोजू।
जुङ्गा उखालिदिएको।
जुङ्गा उखालिदिएको। सुन्नु, यो दाई, के अरे, यो दाई छ नि, यो दाईको त दारी उक्ल्यो भने केटीले पट्याउँदैन क्या, बुझ्नुभयो नि? त्यही भएर दारी नउखालिदिनु ल। साह्रै दुखायो भने चाहिँ उखालिदिनु फेरि है।
दुख्दैन बोजूलाई।
ए।
स्वास्थ्य चिया त कि मैले मात्रै सुने गरेँ क्या, तिमीले नसुने गरी। अँ, हो।
आजको दिनमा चाहिँ म चाहिँ फेरि नर्स हो क्या साथीहरू, बुझ्नु भएन? नचिकन यस्तो गर्नु पर्यो नि त।
त्यो पनि त्यो ल भइहाल्यो। यहाँ हालिदियो। अलि ए उयो नातिनी।
मारो, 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 मारो।
ल्या, ल्या, ल्या।
मारो, तपाईँलाई मारो।
ल ल, उयो नातिनी नर्सले गरिदिन्छ ल अब। ए, बिस्तारो गरिदिन्छु, बिस्तारो बिस्तारो।
अलि बिस्तारो गर्नु छैन?
अँ, ल बिस्तारो गरिदिन्छु। कति गर्नु भन्नु त? यतिको यतिको हो।
नहिँड्नु भन्दा चाहिँ तपाईँले भन्दा चाहिँ टेर्छ कि भन्नुहुन्छ नि साथीहरू। बोजू त त्यही ओछ्यानमा त अस्ति भन्दै थियो नि, अघि पनि भन्यो नि, पैसा बोक्नु भएको थियो होइन?
यो अझै त्यो गजहरू मलाई पुगेन।
फाल्टै बोजूलाई त पैसा बोकेर त फाल्टै एनर्जी आइदिरहेको कि सुतेको मान्छे उठेर यहाँ ढोकासम्म पो हिँडेको अरे। कहाँ हिँडेको अरे? टोइलेट हिँडेको अरे। भगवान्, हेर्नु त। अनि हाम्रो चाहिँ अब अस्तिदेखि अब उहाँ हस्पिटलदेखि ल्याएदेखि नै ड्रेसिङहरू त अब गर्नै रहनुपर्छ घाउलाई। त्यो त अब हजुरहरूलाई पनि थाहा छँदै नै छ होला कि साथीहरू, होइन? अनि एक एक दिन बिराएर चाहिँ गरिरहन पर्ने हुन्छ ड्रेसिङ, होइन? आज घाउलाई चाहिँ इन्फेक्सन हुने सम्भावना एकदमै धेरै छ। अब घाउ पनि ठुलै छ नि त। अनि हजुरहरूलाई मैले स्टार्टिङदेखि नै अहिलेसम्म चाहिँ घाउ चाहिँ देखाएको छुइनँ, होइन? अब यस्तो घाउहरू चाहिँ अब, साथीहरू, अहिले चाहिँ विभिन्न किसिमको गेमहरू चलिरहेको छ र त्यो गेमको बारेमा अझ धेरै अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मैले कमेन्टमा पिन गरेको लिङ्कको थ्रुबाट जान सक्नुहुन्छ। अनि मेरो प्रोमो कोड BEBO2 use गरेर चाहिँ थुप्रै बोनसहरू पनि जित्न सक्नुहुन्छ। देखाउनु चाहिँ मलाई अलिक मन लागेन साथीहरू, होइन? I hope हजुरहरूले बुझ्नुहुन्छ, होइन? अब यो घाउ जस्तो कुरा, यस्तो चिजहरू चाहिँ अब यहाँनिर देखाउनु नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले त के भन्नुहुन्छ भने मलाई सब थाहा भइसक्यो क्या, यहाँ के लाउने, कसरी लाउने, म त खत्रै खत्रै हुन आँटिसकेँ दाइ।
ल ल।
मैले तपाईँको जागिर खाइदिन्छु होला अब फेरि, यस्तै पारा चप भयो भने त फेरि। दाइ?
खोसिदिने जस्तो छ त जागिर।
म यत्तिकै मान्छे चाहिएको थियो।
सो त्यही हो साथीहरू, आज चाहिँ हाम्रो बोजूको ड्रेसिङ डे। अनि दाइ चाहिँ धरानबाट आउनुभएको ड्रेसिङ गर्नको लागि। अब यो ड्रेसिङ जस्तो चिजमा अब यत्रो ठुलो अपरेसन गरेको होइन, अब एउटा शरीरको अङ्गै छैन, यस्तो चिजमा त हामीले त्यो उनो गरेर त हुँदैन, हालिदिनु वास्ता के अरे बेवास्ता गरेर त हुँदैन। त्यही भएर अलिकति ढङ्ग भएकै मान्छेलाई भयो। भयो, सक्यो।
के सके छैन भनेर।
सक्यो नि। कम्ता जिस्किने भएको छैन, मुसु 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 मुसु।
अस्ति मलाई त्यसै मसँग
अघि अङ्गुर फ्यालिदिएको होइन त? मलाई अङ्गुरको बटुकोले हानेको होइन त?
हानेन।
अँ, हानेन। मैले भिडियोमा खिचेको छु, मलाई अङ्गुरको बटुकोले हानेको। म त जान्छु अब ज्वाइँको घर। मलाई साह्रो चाहिँ त दुखो, बोजूले पनि अङ्गुरको बटुकाले नै दियो टाउकोमा। जानु, म मेरो बुढालाई फोन गर्छु अनि जान्छु म त। हेलो, भाइरस, बोजूले नि बुढा अङ्गुरको बटुकोले मलाई होइन हान्यो। बोल्ने बोजूसँग? बोजूले त कान सुन्नुहुन्न।
बोजूले क्या अघि मैले घाउ सफा गरौँ भन्दाखेरि हानेको क्या उसले, के भन्छ, अङ्गुरको बटुकोले हानेको क्या। मलाई त कस्तो चित्त दुखिरहेछ, म त बोजूसँग बस्दिनँ।
हेलो।
सिफु।
ए, फोन गर्नु भएको रहेछ अघि।
हेलो। बोजूले कान सुन्दैन हौ, त्यही भएर त नि। अनि बोजूले सुन्दैन कि, अनि अघि मैले बोजूलाई घाउ सफा गर्नको लागि उठ्नु बोजू भनेको, अनि मलाई अङ्गुरको बटुकोले हान्यो बुढा टाउकोमा बोजूले।
टाउको फुट्यो।
मलाई झन्डै टाउको फुटाइदिनु भयो मेरो बुढा। बुढा, मलाई कति चित्त दुख्यो, म घर आउँछु बुढा, म बोजूसँग बस्दिनँ, मलाई बोजूले बटुकोले हान्यो। आँसु पनि आउँदैन। रुन्छु रुनु त, आँसु त आउँदैन। ए हो नि, हुनु त आँसु त आउँदैन। के भन्छ नि बोजू?
रुन्छु रुनु त।
अनि सक्यो अब। अब घाममै बस्छौँ है बोजू, धेरै। ए सरी, माफ पाऊ बोजू, माफ पाऊ ल। माफ मागे त मैले।
यहाँ उक्किएर जान्छ।
जाँदैन, उक्किँदैन, मैले टपक्क टाँसिदिएको छु। अब घाममै बस्नु है एकछिन, त्यहाँ भित्र नछिर्नु ल।
ल।
ओके। अनि मैले सुने त पादेको।
पादेको होइन हौ।
के कराएको त अनि?
भ्यागुता दियो।
छ्या। मर्‍यौ। भनेपछि त्यो अलिकति ट्वार्र टुर्र गर्यो भने त्यो पादेको हुँदैन, त्यो भ्यागुता कराएको भयो होइन? अहिले भर्खर पनि भ्यागुता कराएको हो?
हो। म बुढी मान्छे सत्य साँचो बोल्छु।
यत्तिको झुट बोल्नु।
आम्मामामामा, मेरो त दाइ भर्खर।
असत्य कुरा बोल्दिनँ म।
असत्य बोल्दैन, बुढी मान्छे सत्य साँचो बोल्छ, अब त्यही भएर पादेको होइन त?
अब पाता आउँछ नि, अनि के हो?
के? अहिले बोजूको कपाल सपाल मम्मीले कोरिदिनु भयो, चटक्क चिटिक्क बनाइदिनु भयो। हेर्नु यता, राम्री देखेको छ, राम्री, ब्युटिफुल देखेको छ, ब्युटिफुल। अझ यो बुलाकी झुन्डिँदा त हो।
हेर्नु त एकपल्ट खोलेर के छ एकपल्ट।
खुसी अब। आमामामा, खुसी भएको नि भएको।
खोलेर हेर नि बोजू एकपल्ट के छ त्यहाँनिर। यस्तो खोलेर।
चिटिक्कको देखिनु भएको छ अझ बोजू कपाल कोरेर है। के रहेछ बोजू त्यो?
अङ्गुर।
अङ्गुर? कति चाहिँ खाने होला नि अङ्गुर त नि, रामै आमै।
यो मनपर्छ बोजू तपाईँलाई यो अङ्गुर? बोजू
खुसी, खुसी नि बोजू त।
यहाँ पनि ल्याएको छु बोजूलाई मैले।
ए, गुलियो पानी पनि बोजू।
यो पनि?
गुलियो पानी।
आमा, आमा।
आमामा, आई भाइ, आमै, आमै, अरे फेरि।
यो बोक्नु सक्नुहुन्छ?
अनि प्रायः अब हुन त कोसेली चाहिँ यस्तो गुलियो पानीहरू चाहिँ आइरहेको हुन्छ साथीहरू। अनि अब अस्ति नै हाम्रो युट्युब फ्यामिलीहरूले हामीलाई पनि सजेसन दिइसक्नु भएको छ नि त, बोजूलाई त्यस्तो गुलियो पानीहरू धेरै नदिनु। अब अहिले पो बोजूलाई सुगर तुगर छैन त, होइन त साथीहरू? भोलिको दिनमा गुलियो खाएर खाएर सुगर लाग्यो भने त त्यो त पाप हुन्छ। तर हाम्रो बोजूले खासै चाहिँ खानुहुन्न। पहिला जति खानुहुन्थ्यो नि गुलियो पानी, अहिले त त्यति साह्रो खानु नै हुन्न क्या। जस तपाईँहरूले मलाई अस्ति सजेसन गरेदेखि मलाई पनि आइडिया भयो। अनि त्यसरी अब बोजूले खासै खान नि माग्नु भएको छैन, हामीले दिएको पनि छैन, हामी नै खान्छौँ। भाइ चाहिँ उही पर मेरो पारी गाउँ छिमेकीबाट आएको, इचोलबाट आएको होइन, नजिकै छ नि त यहाँबाट त इचोल त।
इचोलबाट आएको।
मलाई त नजिकै लाग्छ त, गइरहेको ठाउँहरू हो नि त, देखिरहेको ठाउँहरू। अनि त्यही भएर नि मलाई चाहिँ नजिकै लाग्छ। अनि ऊ चाहिँ अघि म कलेजबाट आउँदाखेरि नै चाहिँ यहाँनिर आइसकेको थियो। अनि अघि नै पनि देख्नुभयो होला। अनि उसले बोजूलाई कालो अङ्गुर, कालो अङ्गुरको घरमा वर्षा नै हुन लागिसकेको छ साथीहरू। सो कसरी बोकेर आयो, मलाई त लाज लाग्यो। ए, केटा मान्छेले पनि कसरी बोकेर आउँछ।
मम्मीले त्यो हाम्रो संस्कार, मम्मी जुन कुरा मम्मीले सिकाउनु भएको हुन्छ नि, हो त्यो सिकेर चाहिँ मैले पनि ल्याएको, त्यति मात्रै हो।
गुड। भाइ चाहिँ अस्ति पनि आएको रहेछ, तर म थिइनँ नि त घरमा। अनि आज चाहिँ जस मेरो पर्खाइमा बसेर चाहिँ ठ्याक्क म पनि कलेजबाट आएँ होइन, दिमाग त लाउँछ केटोले। अन्त भन न तिम्रो
मेरो च्यानल चाहिँ होइन, सबै पहिला चाहिँ बेहुदीको भ्युवर्सहरूलाई सबैलाई नमस्ते होइन। म नेवार भएर चाहिँ के भन्छ भन्दाखेरि, त्यही भन्छ।
ल।
ज्वजलपा भन्छ होइन, ज्वजलपा सबैलाई होइन। त्यही हो। अनि आज चाहिँ म फाइनली बेहुदीलाई, अस्ति पनि आएको थिएँ म बेहुदीलाई, जुन चाहिँ मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अनि बेहुदीलाई भेट्नु आएको थिएँ। आज फाइनली यहीँ नजिकै भएर पनि भेट्नु पाएको थिइनँ। अब के काम, के आफ्नो आफ्नो काम व्यस्तता हुन्छ नि त। त्यही भएर आज फाइनली बेहुदीलाई भेटिसकेको छु र एकदम के भन्नु त्यही हो। अनि मेरो पनि च्यानल छ है, युट्युब च्यानल छ, हिमाल श्रेष्ठ, यो तपाईँ देख्न सक्नुहुन्छ है, अथवा बेबदीले त्यहाँ लिङ्क पनि राख्नु सक्छ, त्यो थाहा छैन, बेबदीको भर आउँछ त्यो चाहिँ।
डिस्क्रिप्सनमा राखिदिन्छु मैले लिङ्क।
डिस्क्रिप्सनमा बेबदीलाई म भन्छु, राखिदिनुहुन्छ होइन, त्यही हो। अनि मलाई पनि सब्सक्राइब गरेन, मेरो धेरै छैन, 3K plus मात्रै छ, धेरै होइन, 10K मात्रै पुऱ्याइदिनु साथीहरू।
ल है साथीहरू, सबैजनाले माया गरौँ होइन, एकअर्कालाई सपोर्ट गर्दै नै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो, आजको मेरो काम कुरा सक्यो, कलेज गयो कति दिनमा, धेरै दिनको बादमा। थुइया मेरो जिन्दगी भाइ, एक महिनापछि बल्ल बल्ल कलेज गएको, फेरि आज एक दिन गएको, भोलि छुट्टी अरे हो, फेरि भोलि छुट्टी रहेछ क्या साथीहरू। म त त्यो क्यालेन्डर त कहिले हेर्दिनँ, दिन गते बार त केही थाहा हुँदैन। अनि हेर्नु त, अब अस्ति आइतबार त कलेज जान पाइनँ मेरै व्यस्तताले, अनि आज सोमबारदेखि चाहिँ गएको, सोमबार आज एक दिन गएको, अब छैन, भोलि त छुट्टी। अरे भगवान्, अब यस्तै ठिकै छ, भाग्यमानीको खपरै ठुलो भने जस्तै भयो। अब त्यो अब म जान खोजेको साथीहरू, छुट्टी भइदियो त झन् अब रमाइलोको विषय हो त्यो होइन। अनि त्यही हो साथीहरू, अनि अब आज गर्नुपर्ने सबै काम कुरा सक्यो, कलेज गएर आयो, बोजूको मोस्ट इम्पोर्टेन्ट ड्रेसिङहरू सबै भयो होइन। अहिले बोजू मस्त मस्त सुतिरहनु, म देखाउँछु, सुत्यो, ओभर सुतिरहनु भएको छ। ए, अहिले भर्खरै निदाइराखेको थियो त हौ। त्यो चाहिँ के हो पारा पर्सनल्ली?
यी मेरो पारा यस्तै हो, बोरा मिलाउने, दुईटा बोरा खप्याउने, मिलाउने, जाँड हाल्ने, अनि छोप्टा पार्ने, अनि काम सक्यो।
Don't worry, हामीले जाँड बेचेर सुँगुर पालेर हामीले बिल्डिङ बनाउनु पर्छ मम्मी है।
ल।
बुझ्नु भयो नि?
त्यो पनि एक ताले होइन, चार ताले बनाउनु।
चार ताले चाहिँ खोइ मान्छे, चार ताले चारजना छ।
एक एकजना।
हँ?
एक एकजना। मुनिको तालामा बोजूलाई।
होइन, बोजूलाई चाहिँ माथि चार तालामा होला होइन?
होइन, भरे
के भेट्यो?
हँ?
के भेट्यो बाटो?
केही न केही गफ गरेको हौ आमा छोरी। बाफरे, बाटोमा के भेट्यो भन्दैछ। साथीहरू, यत्तिकै चाहिँ गफ गर्नुपर्ने हुन्छ है।